भगवानको मन्दिर पुगेपछि हामी के गर्छौँ? के गर्छौँ हामी मन्दिर पुगेपछि? हरेक व्यक्तिलाई मन्दिर पुगेपछि माग्न हतार हुन्छ, हो कि होइन? मलाई गाडी दिनुस्, मलाई घर दिनुस्, मलाई बङ्गला दिनुस्, मलाई राम्रो चल्ने सेन्टरमा पसल खोल्न मैले सकौँ है, मलाई राम्रो नोकरी दिनुस्, मलाई राम्रै श्रीमती दिनुस्, राम्रो श्रीमान दिनुस्, राम्रा सन्तान दिनुस्, राम्रो दिनुस्, धन दिनुस्, यो दिनुस्, त्यो दिनुस्। मन्दिर पुगेपछि हामीलाई सबभन्दा पहिला माग्नै हतार हुन्छ, हो कि होइन? सबैलाई यही हुन्छ। अधिकांश 99.9% मान्छेहरूलाई माग्नै हतार हुन्छ। तर शास्त्र के भन्छ सुन्नुहोस्, कहिल्यै पनि मन्दिर पुगेपछि धन दौलत सम्पदा नमाग्नुहोस्। हर क्षण हर घडी हर पल हजुर मेरो साथमा रहिदिनुहोस् भनेर माग्नुहोस्। यदि उहाँ साथमा रहनुभयो भने तपाईँको समस्या के हो र? यदि उहाँ तपाईँको साथमा रहनुभयो भने त तपाईँको समस्या नै उहाँको समस्या बन्छ। त्यसपछि के हुन्छ तपाईँको जिन्दगी? तपाईँले सोचे भन्दा कति माथि हुन्छ, कति माथि हुन्छ। सुख सम्पत्ति सारा वैभव तपाईँको हुन्छ। त्यसैले मन्दिर पुगेर मलाई यो दिनुहोस् भनेर कहिल्यै पनि नभन्नुहोस्, केवल हजुर मेरो साथमा रहिदिनुहोस् भनेर माग्न सिक्नुहोस् है हजुर।